हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 22 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 मे महिनाको 4 तारिक आज बरुथिनी एकादशी व्रत, वैशाख कृष्ण एकादशी तिथि परेको छ। एकादशीको दिनमा वर्षक धानको चामलको प्रयोग नगर्नु, भगवान श्री विष्णुलाई खुसी हुने किसिमका कुराहरू भगवानलाई चढाउनु, ग्रहण गर्नु, दान दक्षिणा गर्नु, हिंसा नगर्नु, हत्या नगर्नु, परसेवा गर्नु विशिष्ट राम्रो मानिन्छ। भगवान श्री विष्णुको आशीर्वाद रहन्छ। व्रत लिने साथीहरूलाई भलिभाँति थाहा हुन्छ के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर, तर व्रत नलिने साथीहरूले पनि यो एकादशीसँग जोडिएको केही केही नियमहरू पालना गर्नुभयो भने राम्रो हुन्छ। पहेँलो रङको प्रयोग गर्नु, तिलको तुलसी पत्ता वा तुलसीको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो मानिन्छ। सँगसँगै वैशाख कृष्ण एकादशी, नेपाल सम्बत 1144 चौला गा एकादशी, पूर्व भाद्रपदा नक्षत्र, ब व करण, ऐन्द्र योग र कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कुम्भ नै रहन्छ। संसारमा शिशु जहाँ जन्मे पनि जुन राशिबाट जन्मन्छन् त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम एउटै पारिदिनु भयो भने राम्रो हुन्छ, श्रेयस्कर हुन्छ। यदि नाम अलग भयो भने मान्छे अलमलिन सक्छ। भगवानले दिने आशीर्वाद, समाजले दिने कामना, ग्रहले दिने किरण एउटै ठेगानामा पर्दैन र ढाँटेको दोष लाग्नेछ। यसो भएका कारणले गर्दा हामीले बरोबर भन्छौँ एउटै राशिबाट बोलाउने नाम र चिनाको नाम बनाइदिनु भनेर। र सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिना लामो किसिमको चिना बनाउँछौँ, सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। दशा अन्तर्दशा तपाईँलाई कहिलेदेखि कहिलेसम्म कुन समयमा कुन दशा लाग्दैछ विक्रम सम्वतमा हामीले राख्ने गरेका कारणले गर्दा तपाईँले घरैमा बसेर पनि थाहा पाउनुहुनेछ कि यो दशा अहिले चल्दै रहेछ भनेर बुझ्न सक्नुहुनेछ। र सँगसँगै हामीले बृहत्तर चिना भनेर तपाईँको के गुण छ, के दोष छ, कुन पेसामा राम्रो छ, कुन पेसा नगर्दा राम्रो हुन्छ, तपाईँको जन्मकालिक समयका आधारमा के गुण हो के दोष हो, संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित बृहत्तर चिना बनाउने गरेका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा बृहस्पति दशा रहने भएका कारणले गर्दा पढ्ने, पढाउने, अरू मान्छेलाई सुसूचित गर्ने, धर्म कर्मको कुराकानी गर्ने र अध्येता अनुसन्धाता शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो न्वारानको दिनमा भने श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ हामीलाई सम्झिनु भयो भने हामी तपाईँको जन्मोत्सवमा वा विभिन्न मन्त्र पूजा पाठ गरेर तपाईँले तपाईँकै स्थानमा बसेर मन्त्र सुन्ने गरी सुव्यवस्था मिलाएका छौँ। जन्मोत्सवको पहिलो दिनको पूजा हामी निशुल्क रूपमा तपाईँलाई गरेर पठाउँछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। संसारमा जुनसुकै स्थानमा जन्मेका शिशुहरूको चिनामा के नाम हुन्छ, बोलाउने नाम के राख्नुपर्छ, यो कुरा हामी निशुल्क रूपमा हेरेर पठाउँछौँ। हामीलाई तपाईँले वाट्सएपमा सम्झन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ वैशाख महिनाको 22 गते शनिबारको लागि राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्नेछ, मान सम्मान बढ्नेछ, बोलीको भरमा काम सम्पादन हुने योग छ, विचारले धेरैलाई आकर्षण गर्ने समय छ, स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ।
वृष राशि,
वृष राशिका लागि आम्दानी बढ्ने, उठ्नुपर्ने रकम पनि हात लागि हुने, धेरै श्रमपछि अलिकति मात्र प्रतिफल पाइने समय छ। भएको आम्दानी सञ्चय गर्न नसकिएला कि भन्ने संकेत पनि गर्दैछ, विचार गर्नुहोला। मालमत्ता पनि चोरी वा नष्ट हुने योग छ, सचेत रहनुहोला। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्, सहयोगीहरूले काममा साथ दिनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि कामको दायित्व बढ्नेछ। परिवारजनमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। सचेत रहनुहोला। अधिकारका लागि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौतीको सामना गर्नुपर्ला। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा संलग्नता बढ्नेछ। पढाइमा राम्रै प्रगति हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। प्रतिष्ठित काम गर्ने मौका छ भने व्यापार तथा उद्योगतर्फ पनि फाइदाको योग छ।
सिंह राशि,
सिंह राशिका लागि प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। प्रतिस्पर्धा वा मुद्दा मामिलामा विजयी भइनेछ। व्यावसायिक काममा राम्रै फाइदाको योग रहेको छ भने आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। बेलुकी पख पनि राम्रै फाइदाको योग छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी पालै पालो तपाईलाई एसएमएस को रिप्लाई दिनेछौँ र हामी आफै टेलिफोन गर्नेछौँ तपाईको पालो आएपछि। यो कुराकानी रहेको छ। विदेशमा रहने साथीहरूले वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। यही नम्बरमा गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कन्या राशि,
कन्या राशिका लागि काममा सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
तुला राशि,
तुला राशिका लागि विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। मिथ्या भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाउने योग छ। कामबाट फुर्सद मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। इष्टदेवको पूजा उपासना गर्नाले तपाईलाई फाइदा हुनेछ। केही विवादमा समेत परिने योग छ। सचेत रहनुहोला। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। सवारी साधनको प्रयोगमा अलि सावधानी अपनाउनुहोला।
धनु राशि,
धनु राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आर्थिक अभावले भने अलि सताउनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने समय छ।
मकर राशि,
मकर राशिका लागि आर्थिक उपार्जनमा सुधार आउनेछ। परिश्रम परे पनि काममा सफलता नै मिल्नेछ। भाग्योन्नतिको समय रहेको छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। मान सम्मान पनि बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। अलि बाध्यताका काममा जुट्नु पर्ला। प्रतिस्पर्धी परास्त होलान्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नु पर्ला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ।
बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। अब हामी सुरुवात गर्छौं वैशाख महिनाको 22 गते शनिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:33 देखि बिहान 11:55 सम्म रहन्छ। यो समय शुक्र होरा, बुध होरा, अभिजित मुहूर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल बिहान 8:42 देखि बिहान 10:22 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ, पूर्वमा वा पश्चिममा। यो अशुभ समय राहुकालका लागि। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरिराखेका छौँ, त्यो तपाईँले केही गरिरहनु पर्दैन नेपालभित्रका लागि। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, नयाँ काम ठुलो काम गर्न खोज्दै हुनुहुन्छ, योग्य ज्योतिष गुरुसँग सल्लाह लिनुहोला वा हामीलाई वाट्सएपमा सोध्नुभयो भने हामी केही केही जानकारी गराउन सक्छौँ। जीवनमा साइत हेराएर समय विचार गरेर कुनै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। आज 22 गतेका लागि यमघण्टकाल नराम्रो समय चाहिँ दिउँसो 1:41 देखि दिउँसो 3:21 सम्म रहन्छ र सँगसँगै गुलिक काल नराम्रो समय चाहिँ बिहान 5:23 देखि 7:02 सम्म रहन्छ र सँगसँगै अभिजित मुहूर्तलाई राम्रो समय मानिन्छ। अभिजित मुहूर्त आजको लागि बिहान 11:35 देखि 12:28 सम्म रहन्छ। यो समयमा विशेष काम कारवाही, नयाँ कामहरू गर्न सक्नुहुनेछ। यमघण्टकाललाई मंगल ग्रहको उपग्रह मानिएका कारणले गर्दा यो अशुभ समय मानिन्छ। यो समयमा कुनै विशेष काम गरियो भने मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। र सँगसँगै गुलिक समय पनि शनिको उपग्रह मानिएका कारणले गर्दा यसको भौतिक रूप नभए पनि यसले केही विशेष नकारात्मक अवस्था बनाउँछ भनेर पुराणहरूमा गुलिकको शनिदेवको पुत्र भनेर बताइएको छ। यो समयमा कुनै काम सुरुवात गरियो भने काम पूर्ण हुँदैन, दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर यसरी बताइएको छ भने अभिजित मुहूर्तलाई चाहिँ पूजा पाठ, हवन, ईश्वरको आराधना गर्नका लागि मनोकांक्षा पूरा हुने भनेर राम्रो समय भनेर बताइएको छ र अन्य उत्तम कर्महरू, राम्रा कर्महरू गर्नका लागि पनि विशेष राम्रो मानिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुरा, लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा, लगाउने कुराको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। सही निर्णय गरेपछि दुर्घटनाको सम्भावना रहेको छ भने यात्रामा काहीँ कतै भने त्योबाट तपाईँ बच्न सफल हुनुहुनेछ। कसो कसो दिमागले सही निर्णय गर्नेछ। यसलाई दुर्घटना दोष नाशक दोह द भनिन्छ भने गर्भवती महिलाले खाँदाखेरि सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु आजका लागि राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ तपाईँले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा जे छ आफ्नो पूजा गर्ने तरिकाले, सम्झने तरिकाले नमस्कार गर्ने, परिक्रमा गर्ने, चराचुरुङ्गीलाई चारो दिने, बोट बिरुवामा पानी लगाउने अनि यात्रामा जाने गर्नुभयो भने तपाईँले सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नु भएको राम्रो काम अवश्य बनोस्, फलोस्, फुलोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। सायद जुरेका कामहरू गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच, कृषि काम, खेल, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू राम्रो प्राप्त छन्। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। वास्तुशास्त्र अनुसारले नैऋत्य कोण वा पश्चिम दक्षिण कुनाको नजिकै यदि प्रवेशद्वार छ भने तपाई बस्ने घर, तपाईले नयाँ जग्गा किन्न खोज्दै हुनुहुन्छ, घर किन्न खोज्दै हुनुहुन्छ, डेरा सर्न खोज्दै हुनुहुन्छ भने अत्यन्त सावधान रहनुहोला। नैऋत्य कोणमा प्रवेशद्वार भएको घर, जग्गा वा डेरा नसर्नुहोला। एक, यसमा सरियो भने, यसमा बसियो भने तपाई घरमा एक्लै बस्नुभयो भने ठिक ठिकै होला कि के होला, त्यो पनि हुँदैन। त्यो पनि मन तुलबुल तुलबुल भएर घरमा बस्नै मन लाग्दैन। एक, अर्को कुरा, घरमा सदस्यहरूको मेलमिलाप कहिल्यै हुँदैन। सानो सानो कुरामा किचकिच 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 भक्कु भइगर्छ। अब गर्ने के फेरि छ त्यस्तै पहिलेदेखि छ, अर्को उपाय छैन भने तपाईले नैऋत्य कोणको मूल द्वारमा मुनिपट्टि पर्ने गरी चाँदीको तार, तामाको तार, पित्तलको तार, सुनको तार तपाई आफ्नो गच्छ अनुसारले, गच्छ राम्रो छ भने सुनको लगाउनुहोस्, अलिकति सकिँदैन भने चाँदीको लगाउनुहोस्। त्यो दोष कटाउनका लागि त्यो तारलाई नागेर भित्र प्रवेश गर्ने गरी प्रवेशद्वारको वार पार मजाले भुइँमा गाडिदिने। यो विशेष दोष हो। विशेष दोषलाई विशेष ढङ्गमा हेर्नुपर्ने हुन्छ। हामीले अहिलेसम्म ज्योतिषशास्त्रको यो अध्ययन अनुसन्धान गर्दै जाँदा 12-13 वर्षको उमेरमा, 12-13 वर्षको दौरानमा नैऋत्य कोणमा प्रवेशद्वार भएको व्यक्तिको घरमा मुद्दा चल्ने, दाजुले भाइलाई, श्रीमानले श्रीमतीलाई मुद्दा हाल्ने र छोरीहरू र छोराहरूले घरमा सल्लाह नगरिकन विवाह गर्ने यस्तो किसिमको देखेका छौँ वा मेलमिलाप छैन है त्यो घरमा भन्ने मूलतः बुझेका छौँ। मूलतः तपाईँको घरमा मेलमिलाप चाहनुहुन्छ भने यो ठाउँको प्रवेशद्वार अत्यन्त दोष हो। त्यसको निवारण छिटोभन्दा छिटो वास्तुशास्त्रीलाई बोलाएर देखाएर त्यो गरिहाल्नुहोला। अन्य विभिन्न उपायहरू रहन्छन्, त्यो मध्येमा एउटा उपाय आज हामीले सुझाएका हौँ। यति कुराकानी जोड्यो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी जोड्दैछौँ। विवाहका लागि laminepal.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा विश्वस्त ढङ्गमा गोप्य तरिकाले तपाईँले जोडी खोज्न सक्नुहुन्छ। हामीसँगबाट laminepal.com नाम गरेको फेसबुक पेजमा म्यासेज छोड्न सक्नुहुन्छ। विवाह गराउने काम, विवाहको दोष कटाउने, पूजा गराउने काम, सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ? हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला र तपाईँको कमेन्टले, तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। यति भन्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।